रेडियो सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूलाई म जेम्स तामाङको तर्फबाट जय मसीह। यो हो मिलाप क्रिएसन मिनिस्ट्रिजले तयार पारेको रेडियो कार्यक्रम विश्वासको यात्रा। सधैँ झैँ आजको यस नयाँ श्रृङ्खलामा म तपाईँहरूलाई स्वागत गर्दछु। हामी यस कार्यक्रममा पवित्र धर्मशास्त्र बाइबलबाट प्रभु येशूको सुसन्देश सुन्ने गर्दछौँ। आउनुहोस् प्रिय, हामी सधैँ झैँ आज पनि प्रभु येशूको सुसन्देश सुन्नेछौँ। अनि आजको लागि हाम्रो सन्देशको शीर्षक यो रहेको छ, परमेश्वरको वचनमा स्थिर रहनुहोस्। म तपाईँलाई फेरि बताउन चाहन्छु, आजको हाम्रो सन्देशको शीर्षक अर्थात् वचनको शीर्षक यो रहेको छ, परमेश्वरको वचनमा स्थिर रहनुहोस्। धेरैजना विश्वासीहरूको जीवनमा नैराश्यता, हार वा असफलता भइरहन्छ, कारण उनीहरू आफ्नो बलमा, शक्तिमा र बुद्धिमा भर परेर जिउँछन्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, क्रिस्चियन जिन्दगी चाहिँ, विश्वासी जिन्दगी चाहिँ आफ्नो बल, शक्ति र बुद्धिमा भर परेर जिउने जिन्दगी होइन, तर यो जिन्दगी चाहिँ परमेश्वरको वचनमा र वचनको सत्यतामा उभिएर प्रभु येशू ख्रीष्टमा र उहाँको सकिएको काममा भर गरेर जिउने जिन्दगी हो। आजको सन्देशमा म तपाईँलाई यो बताउन चाहन्छु, यदि तपाईँ आफ्नो जीवनबाट परमेश्वरले काम गर्नुभएको चाहनुहुन्छ अथवा परमेश्वरले आफ्नो शक्तिशाली काम गर्नुभएको चाहनुहुन्छ अथवा आफ्नो जीवनबाट परमेश्वरको महिमा भएको चाहनुहुन्छ अथवा आफ्नो जीवनलाई विजयी र सफलतामा हेर्न चाहनुहुन्छ भने आज एउटा निर्णय गर्नुहोस्, म परमेश्वरको वचनमा स्थिर रहन्छु, म परमेश्वरको आज्ञा अनुसार र वचन अनुसार जिउँछु। प्रिय, म तपाईँलाई यो बताउन चाहन्छु, जब तपाईँ परमेश्वरको वचनमा स्थिर रहनुहुन्छ, परमेश्वरको वचनमा र उहाँको वचनको सत्यतामा स्थिर भएर उभिनुहुन्छ, तपाईँले आफ्नो जीवनमा परमेश्वरको शक्ति पाउनुहुन्छ। तपाईँले आफ्नो जीवनबाट परमेश्वरले काम गर्नुभएको पाउनुहुन्छ। अनि त्यति मात्र होइन, तपाईँले आफ्नो जीवनलाई विजयमा, सफलतामा अनि समृद्धिमा पाउनुहुन्छ। परमेश्वरको वचन नै उहाँको शक्ति हो। हामी सबैलाई थाहा छ परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरसँग शक्ति छ। प्रिय, आज म तपाईँलाई यो बताउन चाहन्छु, वास्तवमा परमेश्वरको वचन नै उहाँको शक्ति हो। जब हामी परमेश्वरको वचनमा विश्वास गर्छौँ, जब हामी परमेश्वरको वचनलाई सत्य मानेर त्यो सत्यमा हामी उभिन्छौँ, परमेश्वरले आफ्नो वचन अनि वचनको प्रतिज्ञा हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। समस्या चाहिँ यहाँनिर छ, धेरै विश्वासीहरूले परमेश्वरको वचनसँग सम्झौता गर्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामीले कहिले पनि सत्यसँग सम्झौता गर्नु हुँदैन। हामीले कहिले पनि परमेश्वरको वचनसँग सम्झौता गर्नु हुँदैन। जस्तोसुकै होस् तपाईँको परिस्थिति अथवा अवस्था, परमेश्वरको वचन सत्य छ अनि यो सत्य वचनमा म उभिन्छु भनेर एउटा निर्णय गर्नुहोस् अनि वचनको सत्यतामा उभिनुहोस्। तपाईँले परमेश्वरको शक्तिलाई आफ्नो जीवनमा पाउनुहुन्छ। दानियल 3 अध्यायमा तपाईँले एउटा स्टोरी पाउनुहुन्छ। त्यहाँनिर राजा नबुकदनेसरले एउटा सुनको मूर्ति बनाएको हुन्छ अनि सबै जनताहरूलाई त्यो सुनको मूर्तिलाई ढोक्नुपर्ने नियम राखेको हुन्छ। जब बाजाहरू बज्छ, विभिन्न किसिमको बाजाहरू बजेको आवाज सुनिन्छ, त्यो देशको सबै जनताले त्यो सुनको मूर्तिलाई ढोक्नुपर्ने हुन्छ। जसले ढोक्दैन त्यसलाई दन्किरहेको आगोमा फालिदिने राजाको हुकुम हुन्छ। अनि जब त्यो सुनको मूर्ति बनिसक्छ, स्थापित भइसक्छ, अर्पण भइसकेको हुन्छ, त्यसपछि बाजाहरू बज्दाखेरि त्यो देशको सबै मानिसहरूले राजाले बनाउनु भएको त्यो सुनको मूर्तिलाई ढोक्छ, सुनको मूर्तिलाई दण्डवत गर्छ। तर त्यो देशमा 3जना यहुदीहरूलाई पनि राजाले शासकको रूपमा राख्नुभएको हुन्छ। अनि त्यो 3जना यहुदीहरूले चाहिँ राजाले बनाएको सुनको मूर्तिलाई ढोक्दैन। अनि केही यहुदीहरूले राजा कहाँ कुरा पुर्याउँछ कि तपाईँले दिनुभएको आज्ञा 3जना यहुदीहरूले मानेको छैन। शद्रक, मेशक र अबेदनगोले तपाईँले बनाउनु भएको सुनको मूर्तिलाई दण्डवत गरेको छैन। त्यसपछि राजाले त्यो 3जना यहुदीहरूलाई आफू कहाँ बोलाउने हुकुम दिन्छ। अनि त्यो 3जना यहुदीहरू राजाको अगाडि आउँछ अनि राजाले सोध्छ, के मैले सत्य सुन्दैछु कि तिमीहरूले मैले बनाएको मूर्तिलाई ढोगेको छैन? फेरि एकचोटि म तिमीहरूलाई मौका दिन्छु, फेरि बाजा बज्दाखेरि तिमीहरूले सुनको मूर्तिलाई ढोग्यौ भने ठिकै छ, यदि ढोगेनौ भने तिमीहरूलाई म दन्किरहेको आगोको भट्टीमा फालिदिनेछु। अनि त्यसपछि त्यो 3जना यहुदीहरूले भन्छ, यदि तपाईँले हामीलाई आगोको भट्टीमा फालिदिनु भयो भने पनि हाम्रो परमेश्वरले हामीलाई बचाउन सक्नुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, तर उहाँले यसो नगर्नु भए पनि हामी तपाईँले बनाएको सुनको मूर्तिलाई दण्डवत गर्दैनौँ। त्यसपछि राजा यति रिसले चुर हुन्छ अनि राजाले त्यो आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा बढी चर्को बनाउने हुकुम दिन्छ। त्यसपछि त्यो देशको अब बलियो बलियो मानिसहरू बोलाएर शद्रक, मेशक र अबेदनगोलाई बाँधेर आगोको भट्टीमा फालिदिने हुकुम दिन्छ। प्रिय, म तपाईँलाई यहाँनिर बताउन चाहन्छु, त्यो तीनजना यहुदीहरू शद्रक, मेशक र अबेदनगो उनीहरू दन्किरहेको आगोको भट्टीमा जान तयार भए, उनीहरू मर्न तयार भए, तर राजाले बनाएको त्यो सुनको मूर्तिलाई ढोक्नु तयार भएन। किनभने उनीहरू यहुदीहरू हो अनि उनीहरूको आफ्नै परमेश्वर छ, अनि त्यो परमेश्वरको आफ्नै आज्ञा छ, आफ्नै व्यवस्था छ। अनि त्यो परमेश्वरको व्यवस्था चाहिँ यो मोसाको व्यवस्था कि तिमीहरूले परमेश्वर बाहेक अरू कुनै देवी देवतालाई नमान्नु, तिमीहरूले अरू कुनै किसिमको मूर्तिहरूलाई नढोक्नु। त्यो शद्रक, मेशक र अबेदनगोलाई आफ्नो परिचय राम्रोसँग थाहा थियो कि हामी सत्य परमेश्वरको प्रजाहरू हौँ, हाम्रो परमेश्वर सत्य हुनुहुन्छ अनि हाम्रो परमेश्वरको वचन यो छ कि हामीले हाम्रो सत्य परमेश्वर बाहेक अरू कसैलाई हामीले पुज्नु हुँदैन अनि कुनै किसिमको मूर्तिहरूलाई हामीले दण्डवत गर्नु हुँदैन। यो उनीहरूलाई थाहा थियो परमेश्वरको वचन, अनि उनीहरूलाई यो पनि थाहा थियो यो सत्य छ भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि उनीहरूले यो सत्यसँग सम्झौता गरेन, बरु मर्न तयार भए, तर हाम्रै परमेश्वर सत्य हुनुहुन्छ अनि सत्य परमेश्वर बाहेक अरू कुनै देवी देवतालाई हामीले ढोक्नु हुँदैन। उनीहरूलाई यो नियम थाहा भएको कारणले गर्दाखेरि राजाको अगाडि पनि उनीहरू डराएन। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो कथामा राजाले त्यो शद्रक, मेशक र अबेदनगोलाई आगोमा फालिदिने हुकुम गरेको हुन्छ अनि उनीहरूलाई आगोमा फालिदिन्छ। उनीहरूलाई आगोमा फाल्न लैजाने मानिसहरूलाई चाहिँ आगोको रापले जलाइदिन्छ, तर उनीहरू चाहिँ आगोको भट्टीमा पर्छ। अनि पछि राजाले हेर्दाखेरि आगोको भट्टीमा उनीहरू हिँडिराखेको देख्छ, तीनजना होइन तर चारजना। त्यसपछि राजा छक्कै पर्छ अनि उनीहरूलाई बाहिर निकाल्छ। अनि जब उनीहरू बाहिर निस्किन्छ, राजाले यो प्रकारको नयाँ उर्दी निकाल्छ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु, दानियल 3 अध्यायको 28 पददेखि तल। त्यसपछि नबूकदनेसरले भने, शद्रक, मेशक र अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्ना दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरे र राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवतालाई सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्ना जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनकि यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैनन्। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। प्रिय, तपाईँले यहाँनिर पाउनुभयो यो कथाबाट कि तीनजना यहुदीहरू उनीहरू पराईको देशमा छ। पराईको देशमा पनि उनीहरू आफ्नो परमेश्वरको, आफ्नो संस्कृतिको, आफ्नो विश्वासको उनीहरू वकालत गर्दैछ। त्यो देशको नयाँ कानुन बनेको थियो कि सबैले यो मूर्तिलाई ढोक्नुपर्छ, तर उनीहरूले चाहिँ ढोक्न चाहेन। उनीहरूले चाहिँ त्यो मूर्तिलाई दण्डवत गर्न इन्कार गरे, किनकि उनीहरूलाई थाहा थियो हाम्रो परमेश्वर सत्य हुनुहुन्छ अनि हाम्रो परमेश्वरको वचन सत्य छ भनेर। उनीहरू मर्न तयार भए, उनीहरू आफ्नो जीवन त्याग्न तयार भए, तर परमेश्वरको वचनसँग उनीहरूले सम्झौता गरेन। अनि उनीहरूले आफ्नो विश्वासमा सम्झौता नगरेको कारणले गर्दाखेरि, उनीहरूले परमेश्वरको वचनको सत्यतामा सम्झौता नगरिकन स्थिर भएर उभिएको कारणले गर्दाखेरि, प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले आफ्नो शक्ति देखाउनु भएको छ। परमेश्वरले म नै सत्य हुँ भनेर उनीहरूद्वारा भएर त्यो अन्य जातिहरूको देशमा परमेश्वरले यसरी प्रमाण दिनुभएको छ। अनि त्यति मात्र होइन, अन्य जातिको देशमा उनीहरूले सत्य परमेश्वरको वकालत गरेको कारणले गर्दाखेरि, उनीहरूद्वारा भएर परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभएको कारणले गर्दाखेरि अन्य जातिको देशको राजा स्वयंले परमेश्वरको प्रशंसा गरेको छ, परमेश्वरको महिमा गरेको छ। यहाँसम्म कि यदि कसैले शद्रक, मेशक र अबेदनगोको परमेश्वरको विरोध गर्छ भने तिनीहरू टुक्रा टुक्रा पारिनेछ भनेर नयाँ उर्दी निकालेको छ। अनि त्यति मात्र होइन, राजाले त्यो शद्रक, मेशक र अबेदनगोलाई सम्मान गरेर उनीहरूको पद पनि बढाइदिएको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ परमेश्वरको वचनमा सम्झौता नगरिकन, संसारसँग कुनै पनि किसिमको सम्झौता नगरिकन जब तपाईँ र म परमेश्वरको वचनमा उभिन्छौँ, यसरी नै परमेश्वरले हामीद्वारा भएर उहाँको वचनलाई पुरा गर्नुहुन्छ। परमेश्वरले हामीद्वारा भएर उहाँको शक्तिलाई प्रदर्शन गर्नुहुन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन सत्य छ अनि परमेश्वरको वचन नै परमेश्वरको शक्ति हो। अनि यो शक्ति त्यतिखेर प्रदर्शन हुन्छ, यो शक्ति त्यतिखेर देखिन्छ, यो शक्ति त्यतिखेर म्यानिफेस्ट हुन्छ जतिखेर हामी त्यो परमेश्वरको वचनमा स्थिर बस्छौँ। नोआलाई परमेश्वरले एउटा वचन दिनुभयो, म पृथ्वीमा 40 दिन र 40 रात पानी पार्नेछु, तैँले एउटा जहाज बनाउनु। त्यो वचनमा नोआ स्थिर भएको कारणले गर्दाखेरि, त्यो वचनमा नोआले विश्वास गरेको कारणले गर्दाखेरि उसले एउटा जहाज बनाउँछ अनि अन्तमा त्यो जहाजद्वारा भएर उसले आफ्नो परिवारलाई बचाउँछ। अब्राहमलाई परमेश्वरले एउटा वचन दिनुहुन्छ, म तँद्वारा ठुलो जाति खडा गर्नेछु, त तेरो घर छोडेर, त तेरो देश छोडेर जा। अनि अब्राहम त्यो वचनमा विश्वास गरेर देश छोडेर जान्छ अनि अब्राहमद्वारा भएर परमेश्वरले नयाँ जाति खडा गरेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ विश्वासी भएर पनि, क्रिस्चियन भएर पनि परमेश्वरको वचनमा स्थिर तपाईँ रहनु भएन भने तपाईँले परमेश्वरको वचन, परमेश्वरको वचनको प्रतिज्ञा आफ्नो जीवनमा पुरा भएको तपाईँले पाउनुहुन्न। तर यदि तपाईँ आफ्नो जीवनमा परमेश्वरको वचनको प्रतिज्ञा पुरा भएको तपाईँ चाहनुहुन्छ भने कुनै पनि कुरासँग सम्झौता नगर्नुहोस्, परमेश्वरको वचनमा स्थिर बस्नुहोस्। परमेश्वरको वचनले जे भन्छ त्यही सत्य हो। परमेश्वरको वचनमा जे लेखिएको छ त्यही सत्य छ। आफ्नो जागिर जाने डरले परमेश्वरको वचनसँग सम्झौता नगर्नुहोस्। इमान्दार भएर परमेश्वरको वचनमा टेकिरहनुहोस् अनि यसले अन्तमा तपाईँको जीवनमा आशिष ल्याउने काम गर्दछ। प्रिय, म तपाईँलाई यो बताउन चाहन्छु, पैसा कमाउने विभिन्न तरिका छ, तर परमेश्वरको वचनको तरिका अपनाऊ। आफ्नो जीवन जिउने विभिन्न तरिका छ, तर परमेश्वरको वचनको तरिका अपनाऊ। परमेश्वर खोज्दै हुनुहुन्छ उहाँको वचनमा विश्वास गर्ने अनि स्थिर बस्ने। हो प्रिय, परमेश्वर खोज्दै हुनुहुन्छ उहाँको वचनमा विश्वास गर्ने अनि स्थिर बस्ने। जब पनि तपाईँ उहाँको वचनमा अनि वचनको सत्यतामा उभिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनद्वारा भएर शक्तिको काम गर्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनद्वारा भएर नयाँ काम गर्नुहुन्छ। तपाईँको जीवनबाट तपाईँले परमेश्वरको महिमा भएको पाउनुहुन्छ। अनि त्यति मात्र होइन, जसरी शद्रक, मेशक र अबेदनगो पनि पदोन्नति भएको छ, त्यसरी नै तपाईँले आफ्नो जीवनलाई सफलतामा, आशिषमा, समृद्धिमा अनि विजयमा तपाईँले पाउनुहुन्छ। परमेश्वरको वचनले यसरी भन्छ, पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर अनि सबै कुराहरू थपिनेछ। हाम्रो परमेश्वर चाहनुहुन्छ हाम्रो जीवनमा थपिएको, हाम्रो जीवनमा आशिषहरू थपिएको, हाम्रो जीवनमा सबै कुरा थपिएको। तर पहिले हामीले उहाँको राज्य र उहाँको धार्मिकतालाई खोज्नुपर्छ। उहाँको राज्य अनि धार्मिकता खोज्नु भनेको उहाँको तरिकालाई हामीले खोज्नुपर्छ। मैले अघि नै भने, हामी संसारमा जिउँछौँ, तर संसारको सिस्टमले, संसारको नियमले, संसारको तरिकाले होइन, हामी परमेश्वरको तरिकाले, राज्यको तरिकाले हामी जिउँछौँ। हामी शरीरमा जिउँछौँ, तर शारीरिक अभिलाषा अनुसार, शारीरिक इच्छा अनुसार हामी जिउँदैनौँ। आत्मिक भएर आत्माको अगुवाईमा हामी जिउँछौँ। प्रिय, जब तपाईँ यसरी जिउनुहुन्छ नि, तपाईँले आफ्नो जीवनमा आशिष पाउनुहुन्छ। तपाईँले आफ्नो जीवनबाट परमेश्वरको शक्ति बगेको तपाईँले पाउनुहुन्छ। परमेश्वरको वचनमा विश्वास गरौँ, परमेश्वरको वचन ग्रहण गरौँ, विश्वास गरौँ अनि बलियो भएर उभ्यौँ अनि हामी बुद्धिमानी मानिसहरू हुन्छौँ। प्रभु येशूले यसरी भन्नुहुन्छ, जसले मेरो वचन सुन्छ र पालना गर्छ त्यसलाई म एकजना बुद्धिमान मानिससँग तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो। प्रिय, जब तपाईँ परमेश्वरको वचन ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ अनि स्थिर बस्नुहुन्छ नि, बलियो भएर तपाईँ बुद्धिमान मानिस बन्नुहुन्छ। परमेश्वरले धेरै आशिष दिनुहुन्छ तपाईँलाई। जय मसीह, जय मसीह सबैजनालाई। फेरि पनि तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह, प्रतिक्रिया, प्रार्थनाका विषयहरू, केही जिज्ञासाहरू छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि हाम्रो फोन नम्बरहरू यो रहेको छ, 9816690504, 9824118261। म फेरि बताउँछु, 9816690504, 9824118281। अर्को हप्ता फेरि हामी यसै समयमा भेट्ने बाचा राख्दै तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह।